रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ।
र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु।
पहिलो म्यान्डेट सुशासन हो। यो देशमा व्याप्त सबै भ्रष्टाचारलाई जरैदेखि निमिट्याउन पार्ने हाम्रो दायित्व।
आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि।
हेर्नुहोस्, रासोपाले एउटा नयाँ शक्तिको हामीले चाहना गरे हो, किनभने हाम्रो 76 जना छोराछोरीको रगत हामीले बिर्सेका छैनौँ। हाम्रो 76 जना छोराछोरीको रगतमा होली खेलेर यी भ्रष्ट दलाल नेताहरूले ज्यादती ज्यादै गरे, यसको अन्त्य चाहिँ अब शुभराम।
तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना, म अहिले उहाँलाई धेरै बेर पुर्याइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ निरन्तर। आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र 1 नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो, त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो, यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
एउटा निर्वाचन क्षेत्रमा नेपाली जनताले देखाएको त्यो हिम्मत, परिवर्तनको लागि देखाएको हिम्मत साँच्चै सराहनीय छ। सम्पूर्ण नेपाली जनतालाई एकदमै धन्यवाद र बधाई दिन चाहन्छौँ। र यहाँले जुन सपना देखेर हामीलाई यो मत दिनुभएको छ, यसप्रति हाम्रो उच्च सम्मान छ। यहाँले दिएको मतका कारण, यहाँहरूले हामीलाई मत दिँदै गर्दाखेरि कहिल्यै पनि यहाँले शिर निहुर्याउनु पर्ने छैन, यो हाम्रो बाचा रहेको छ।
झापा 5 को मत परिणामलाई कसरी हेरिराख्नु भएको छ? जित्ने सम्भावना कतिको देख्नु भएको छ?
यो समग्र झापा 5 मात्र होइन, देशैभरिको यो मत परिणाम एकदमै उत्साहपूर्ण मात्र होइन, जिम्मेवारीले भरिपूर्ण छ। त्यसकारण हामी केही घन्टाको प्रतीक्षापछि, अब केही घन्टा मात्रै प्रतीक्षापछि देशैभरिको सबै परिणाम आइ नै जान्छ। त्यसकारण यसमा यो एजम्सन गरिराख्नुपर्ने र अन्य प्रतिक्रिया दिइराख्नु पर्दैन, किनकि हामीले देखिसकेका छौँ प्रारम्भिक मतगणना र त्यसको त्यो स्वरूपबाटै हामीलाई थाहा भइसकेको छ कि नेपाली जनताले सबै जिम्मेवारी हाम्रो काँधमा भइरहेको छ यतिखेर र त्यो काँधमा बोक्नको लागि हामी सबैजना तयार भइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतृत्व बोक्नको लागि तयार भइरहेको छ।
तपाईँको क्षेत्र 8 नम्बर क्षेत्रमा, तपाईँ 7 नम्बर क्षेत्रमा अग्र स्थानमा हुनुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ त्यहाँको मतदातालाई?
7 नम्बर मेरो क्षेत्र नम्बर हो। मैले अघि नै भने नि, यतिखेर सिर्फ मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मात्र होइन, समग्र देशैभरिका निर्वाचन क्षेत्रमा त्यो अग्रता रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 7 का जनताले त निकै अगाडि, मत खसाल्नुभन्दा केही दिन अगाडि नै हामीसँग गरेका संवाद र हामीलाई दिएको त्यो शुभकामना मात्र होइन, साथको तत्परतालाई मैले काठमाडौँ क्षेत्र नम्बर 7बाट सम्पूर्ण देशका 164 165वटा निर्वाचन क्षेत्रमा नै काठमाडौँ क्षेत्र नम्बर 7बाट यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिनको लागि तयार भइसकेको र त्यो सन्देश देशैभरि पुर्याउनु पर्ने मैले जानकारी दिइसकेको थिएँ। त्यसकारण सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 7 का जनतालाई हामी बधाई दिन चाहन्छौँ। धन्यवाद त यसै पनि हुनुहुन्छ नै, बधाई हामीले होइन ती जनतालाई दिनुपर्छ जसले यो परिवर्तनको लागि हिम्मत गर्नुभयो।
यसरी हेऱ्यो भने तपाईँहरूले अब बहुमतसहित सरकार ल्याउने तर्फमा हुनुहुन्छ। अब विगत लामो समयदेखि राजनीति गरेका नेताहरूले नगरेका कामहरू अब तपाईँहरूले 5 वर्षमा कसरी सम्पन्न गर्नुहुन्छ, जनताको गुनासो तपाईँहरूप्रति?
हामीमाथि यो पुस्तामाथि, विशेष गरी यो पुस्तामाथि नेपाली जनताले देखेको सपना धेरै ठुलो छ। परिवर्तनको सपना, समृद्धिको सपना र त्यसलाई पुरा गर्नको लागि यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने र सुशासन कायम गर्ने पहिलो म्यान्डेट छ। पहिलो म्यान्डेट जति चाँडो पुरा गर्न सक्यौँ ती सबै सपना पुरा गर्नको लागि हाम्रा सबै बाटो खुल्नेछन्।
जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्न चाहनुहुन्छ?
उहाँहरूप्रति हामी कृतज्ञ छौँ, किनकि यो देशमा 80 वर्ष 70 वर्ष लामो राजनीतिक इतिहासको त्यो लेगेसी बोक्नु भएको छ उहाँहरू र उहाँहरूको राजनीतिक दलले। उहाँहरूको त्याग, बलिदानी र त्यो समर्पणका कारण यो देशमा व्यवस्था परिवर्तन भएको सत्य हो र उहाँहरूले त्यो योगदान, त्यो बलिदान नदिएको थियो भने आज यो पुस्ताले यसरी राजनीतिक बागडोर सम्हाल्नको लागि यसरी उपस्थित देखाउन सक्दैन थियो। त्यसकारण हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरूप्रति हामी एकदमै कृतज्ञ छौँ र उहाँहरूको अनुभवलाई साथमा लिएर हाम्रो जोस र जाँगरलाई, हाम्रो ज्ञानलाई सँगसँगै उपयोग गरेर देश निर्माण गर्ने पाटोमा हामी अगाडि बढ्नेछौँ।
अब सुखी नेपाली समृद्ध नेपाल अब के राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ चाहना जनताको?
यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्नु छ र सुशासन पहिलो म्यान्डेट सुशासन हो। सुशासन कायम गर्नको लागि म यहीँबाट तपाईँहरू सञ्चारकर्मी साथीहरूबाट म के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई राष्ट्रिय परिचय पत्र लागू गर्ने प्रक्रिया जति चाँडो तीव्र गतिमा अगाडि बढाउन सक्छौँ र राष्ट्रिय परिचय पत्रमा सबै नागरिकका बायोलोजिकल आइडेन्टिटी इन्टिग्रेट गरेर राज्यका सबै डेटालाई रियल टाइम भेरिफिकेसन गर्ने पाटोमा राज्यले तत्काल यो काम सुरु गरिसकेको छ। सुरु गर्नलाई तीव्रता दिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यही माध्यमबाट डिजिटल डेमोक्रेसीको अभ्यासबाट यो देशमा सुशासन कायम गर्ने पाटोमा सबभन्दा पहिला हामी अगाडि बढ्नु छ। जति चाँडो सुशासनको सपना पुरा गर्ने पाटोमा अगाडि बढ्छौँ त्यति चाँडो तपाईँ हामीले देखेको सबै सपना पुरा हुनेछन्।
जस्तो तपाईँहरूले गिरी खोल्छु खोल्छु भन्दै गर्दाखेरि
धन्यवाद। यो देशमा व्याप्त सबै भ्रष्टाचारलाई जरैदेखि निमिट्याउन पार्ने हाम्रो दायित्व यो राज्यको दायित्व हो र त्यसको लागि हामीले बाचा गरेका छौँ। सबै किसिमका भ्रष्टाचारलाई जरैदेखि निमिट्याउन पार्नुपर्छ। एकजना व्यक्तिलाई टार्गेट गरेर होइन, एउटा व्यक्तिलाई कारवाही गर्ने कुरा होइन, समग्र सिस्टम पद्धति मार्फत यो देशको भ्रष्टाचारलाई जरैदेखि निम्ट्याउन पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने मात्र कुरा होइन, बाचा गरेको मात्र होइन, यसका लागि सबै पूर्वाधार तयार भएका छन्। ती पूर्वाधारको सदुपयोग गरेर हामीले भ्रष्टाचारलाई निम्ट्याउन पार्नेछौँ।
छानबिन कोबाट सुरु गर्नुहुन्छ?
यसलाई मैले व्यक्ति तोक्नु पर्दैन, हेर्नुहोस्, र कोबाट र कसबाट भन्ने कुरै रहेन। कुनै पनि किसिमका भ्रष्टाचार, कुनै पनि किसिमका अपराध, यी सबैलाई निम्ट्याउन पार्नको लागि हामीले व्यक्ति तोकेर होइन, व्यक्तिलाई निर्दिष्ट गरेर होइन, पद्धतिबाट र डिजिटल डेमोक्रेसीको अभ्यासबाट सुशासन कायम गर्ने पाटोमा काम गरिसकेपछि जहाँ जहाँ अवरोध खडा हुन्छ ती सबै निमिट्याउन हुँदै जानेछन्।
हजुर, अब काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरुवात हुँदैछ। 1 भने शुभ अङ्क पनि हो, त्यसैले गर्दा हाम्रो क्षेत्र नम्बर 1मा चाहिँ रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट घन्टी बजाउन सुरुवात गरिसक्नु भएको छ। उहाँको 11,000 मत आइसकेको छ। उहाँको प्रतिद्वन्द्वीहरूको चाहिँ 4,000 र 3,000 मात्रै छ। त्यसैले गर्दा जित सुनिश्चित छ। एउटा छोरा जन्मिएको छ, आज न्वारनको साथसाथै आज देशको पनि न्वारन हुँदैछ भन्ने कुरा सुरुवात गर्नुभयो। वाउ, जय घन्टी, जय घन्टी, जय घन्टी। कस्तो भने यहाँ त काङ्ग्रेसको गढै हो 1 नम्बर क्षेत्र। आजसम्म अरू पार्टीले जितेको भन्ने रेकर्ड थिएन, तर आज देशले परिवर्तन चाहेको भएर देशमा परिवर्तन गर्नुपर्छ, देश उन्नतितिर लाग्नुपर्छ। सधैँ यिनीहरूलाई मात्रै 36 वर्षको शासन सही भएन। त्यसैले गर्दा खाता चाहिँ घन्टीले खोल्यो। 1 नम्बर क्षेत्रमा सुरुवात भने 1 नम्बर क्षेत्रबाट हुने हो। 1 नम्बरबाट अब 100 जति ठाउँमा उठ्नु भएको छ उहाँ घन्टीमय देश हुनेछ। यसको सुरुवात चाहिँ हाम्रो रन्जु दर्शनाजीले रेकर्ड ब्रेक गरिदिनु भएको छ। हेर्नुहोस्, रासोपाले एउटा नयाँ शक्तिको हामीले चाहना गरे हो, किनभने हाम्रो 76जना छोराछोरीको रगत हामीले बिर्सेका छैनौँ। हाम्रो 76जना छोराछोरीको रगतमा होली खेलेर यी भ्रष्ट दलाल नेताहरूले ज्यादै ज्यादै गरे। यसको अन्त्य चाहिँ अब शुभ हामी नेपाली जनता पनि के हो र भुसुना हुन् यिनीहरू, यिनीहरूले के गर्न सक्छ, यिनीहरू हाम्रो कठपुतली हुन्, यिनीहरूलाई हामी नचाउँछौँ भन्थे। यो कुरा चाहिँ हामी नेपाली जनता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चिरिदिनु भयो। यसको लागि चाहिँ धेरै धेरै मेरो दाजुभाइ दिदीबहिनीलाई प्रणाम र कोटी कोटी नमन गर्न चाहन्छु। यसमा दुई मात्रै छैन, हरेक ठाउँमा घन्टी बजेको छ, हरेक ठाउँमा नै घन्टी बज्छ भन्ने एकदम विश्वस्त छु। दसवटै अहिलेसम्म अग्रस्थानमा नै दसवटै छ, घन्टीमय नै दसवटा बनिरहेको छ। त्यसैले गर्दा योभन्दा पनि अझ हामीलाई त झापामा नि अहिले बालेनजीले लिड गरेर भर्खर अपडेट गर्दा आउँदा बालेनजीले लिड गर्दै हुनुहुन्छ, 2 नम्बरमा सुनिल केसीजी लिड गर्दै हुनुहुन्छ, 3 नम्बरमा राजुजी लिड गर्दै हुनुहुन्छ। सुरुवात यसरी भइरहेको छ, 1 नम्बरबाट चाहिँ घन्टी बज्यो।
रहेको छन्, त्यहाँका सत्रौँ लाख बिसौँ लाख नेपालीहरू अटोइएका छन्, कति जान पाएको छैनन्, अड्केका छन्। ती मानिसहरू 10,000 20,000 15,000को लागि 5 लाख रुपियाँ खर्च गरेर गएका छन् भने नेपालमा त्यो अवस्थिति भयो भने गर्न सकिन्छ। किनकि नेपालबाट चाहिँ कम्तीमा पनि वर्षको 5 अरब डलर भनेको लगभग 500 अरब रुपियाँभन्दा बढी त इन्डियनहरूले लिगली लगिरहेछन्। त्यति पैसा हामीले चाहिँ वर्षमा चाहिँ त्यत्रो पचासौँ लाख मान्छेले चाहिँ नेपालमा भित्राइरहेको छ भन्दाखेरि ती कामहरूले नेपालीले गर्न सक्ने अवस्था सिर्जना गरियो भने नेपाल त बन्छ। 3 करोड जनसङ्ख्या भनेको संसारमा ठुलो जनसङ्ख्या हो। हामीलाई सानो भन्छ, सानो छैन नेपाल। नेपाल विशाल छ, स्विजरल्यान्डभन्दा ठुलो छ, होइन, तपाईँको पोर्चुगलभन्दा ठुलो छ। देश सानो छैन, हामीमा क्षमता छ। हामी नेपालमा गएको मान्छेहरू विदेशमा गएर प्रोफेसर भएको छौँ, डक्टर भएको छौँ, इन्जिनियर भएको छौँ, साइन्टिस्ट भएको छौँ। हामीमा क्षमता छ, हामीमा त्यो विवेक छ, हामीमा चाहिँ प्रतिबद्धता छ। त्यो कुराहरू हाम्रो देशमा गर्छ भने नेपाल संसारमा सबभन्दा राम्रो देश, असल बस्न लायक, विदेशका मान्छेले काम गर्न आउन सक्ने वातावरण बन्छ भन्ने हामीलाई त्यो चाहिँ अभिलाषा छ। र यो नयाँ चेन्जले त्यो गर्नलाई सङ्गठित रूपमा चाहिँ गर्न सकिन्छ भने हामीमा भरपुर विश्वास, प्रतिबद्धता र त्यसमा सहयोग गर्न सक्ने भित्रबाट हामी अभिलाषा छ भन्ने हामीलाई लाग्छ।
यदि हजुरले भने जस्तो चाहिँ भएन भने के गर्ने 5 वर्षमा?
हामीले प्रयास गर्ने हुँदैन भने त हामीले नेगेटिभ मान्छे राख्नै हुँदैन। नेगेटिभ मान्छेले हामी बिग्रेको छौँ, हुँदैन, छैन, सकियो, देश खत्तम भयो, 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 डुब्यो भनेर हामीले हाम्रो बच्चाहरूलाई सिकाउन सिकाउँदा बच्चाहरूको संसारको सपना नै यहाँ काम गर्ने, बाह्र कक्षा सक्ने, विदेश जाने, विदेश जानुपर्छ, काम गर्नुपर्छ, कमाउनुपर्छ, फर्किनुपर्छ भन्ने वातावरण हामीले सिर्जना गर्न सक्यो भने नै देश बन्छ। चिन त्यसरी नै बन्यो, जापान त्यसरी नै बन्यो, नेपाल पनि त्यसरी नै बन्छ। विदेश जानु हुँदैन भन्नु पनि हुँदैन, तर जानुपर्छ, तर फर्किने वातावरण बनाउनुपर्छ। हामी ज्वलन्त उदाहरण हौँ। हामी पिएचडी गरेको, म प्रोफेसर हुँ, क्यानाडामा प्रोफेसर थिएँ, उहाँ पनि डक्टर साहब हो। जापानबाट हामी दुवैले पिएचडी गरेको देशको लागि भनेर हामी सारा नागरिकता त्याग गरेर नेपालको नागरिक बनेर भोट हालेको यो प्रमाण पनि छ। यसले हाम्रो सकारात्मक सन्देश जान्छ र देशलाई विकासको गतिमा लान हामी आफै उठ्नुपर्छ। संसार कसैले अर्काले विकास गर्दैन, तपाईँको छिमेकीले तपाईँको रमिता हेर्छ। हामीले अर्कोले बनाउँदैन, देश बनाउने हामीले नै हो। हामीले हाम्रो खाना आफैले बनाउने, हामीले आफ्नो मिठो बनाउने हो। मिठो बनाउन जान्नु भने सिक्ने हो, प्रयास गर्ने हो। त्यो प्रयासले नै अर्का सत्कर्म गर्दा आउँछ, त्यो सत्कर्मले नै हामी राम्रो र असल मान्छे बन्छौँ।
सक्दैन, अरूले गर्न नसकेका कारणले रासोपाको स्थापना रासोपाले त्यस कारणले नै भनिरहेको छ। यो देशमा संविधान राम्रै छ, नीति पनि राम्रै छ, तर यो देशमा एउटा चिज मात्रै भएन, त्यो नियत हो क्या। त्यो नियत चाहिँ राम्रो छ रासोपाका नेताहरूसँग, राम्रो बनाउँछौँ हामी। त्यस कारणले रासोपा त्यस्तो एउटा इन्स्टिट्युसन हो, त्यस्तो एउटा संस्था हो। यो देश निर्माण गर्नको लागि पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूको जुन चाहिँ उहाँहरूको साथ नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टी संस्थाले हामीले पाएका छौँ। त्यस कारणले हामी निरन्तर त्यो इमान्दारिता, जनताले गरेको यो मतको लगानीको एक एक इन्चको प्रतिफल दिने गरी काम गर्नेछौँ। धन्यवाद।
यहाँहरू।